विवाहित जीवन ठिक लाग्छ कि त्यस्तै पहिलाकै जस्तो जीवन?
पहिलाको कस्तो छ भनेको त ए यस्तो हुन्छ ब्रदर, बिहा गऱ्यो भने। त्यहाँ जाममा परेको हो, हामीलाई सबै थाहा। जाम नि थिएन पो, यहाँ फोनमा बोलेर बसेको हामी।
डिप्रेसन।
वो अलग ही लेवल का बंदा था।
हजुर हो? सरी है, हजुरलाई धेरै कुरा आयो। हुन्छ। भयो?
भयो। त्यहाँ कहिलेकाहीँ चेक गर्न बस्छ, बिस्तारै रुक चल यहाँ।
हजुर?
त्यहाँ कहिलेकाहीँ चेक गर्न बस्छ कि त्यहाँ।
ए।
बिस्तारै चलो यता।
ए, यतातिर?
अँ, त्यहाँ अगाडि।
ए।
ठ्याक्क उता बाइक अगाडि। यहीँ छोडेर निस्क्यो। Thank you.
धन्यवाद।
1 hour later.
Where is my passenger? Where is my passenger?
Yeah.
Sachin. Who is Sachin? And where is Sachin? Hello? हजुर, म लोकेसनमा छु। तपाईँ जाने त्यतैबाट होला, भइहाल्यो नि।
ओए। ल ब्रदर, हुन्छ।
भयो?
अँ।
कता घुम्न जान लाग्नुभयो के ब्रदर?
हजुर?
घुम्न जान लाग्नुभयो के हो?
अँ।
ए, यता बस्नुहुन्छ हजुर चाहिँ?
हजुर?
हजुर चाहिँ यता बस्नुहुन्छ?
बस्ने मतलब?
यता बस्ने, उता घुम्न जान लाग्नु भएको हो कि के हो भनेको नि?
एकछिन त्यता जाउँ भनेर।
ए, गर्लफ्रेन्डले बोलायो के ह्यान्डसम भएर जान लाग्छ त तपाईँ अनि?
होइन, बुढीसँगै थियो, ऊ अगाडि गयो कि, कुर्न मानेन अर्को चाहिँ।
ए।
भर्खर अगाडि अगाडि गर्छ कि।
ए, त्यही त, त्यहीको लोकेसनको आएको थियो कि अघि पनि एउटा?
अँ, अनि त्यो चाहिँ कुर्न मानेन कि।
ए।
2 मिनट कुर्नु नि त, सँगै जाने भनेको।
अँ।
मानेन।
ए, भनेपछि बुढाबुढी घुम्न जान लाग्नु भएको?
अँ।
म त गर्लफ्रेन्डले पो बोलायो कि भन्ठानेको यार, थेट।
होइन। गाडी लाउँछ उसलाई, गाडीमा हिँड्न खोज्दैन अनि।
ए, अनि त गाह्रो, गाडी लाग्नेलाई त गाह्रो हुन्छ नि गाडीमा, है?
लास्टै गाह्रो हुन्छ।
हो नि।
नजिक भन्ने मात्रै हो यार, जामले पऱ्यो भने त गाडीको गाडी लाग्न टाइमै लाग्दैन।
हो।
हामी जस्तो गाडीमा हिँडिरहेको भयो नि, अँ भन्नु हो, गाडीमा नहिँडेको 1 वर्ष 2 वर्ष जस्तो गाडीमा हिँड्यो भने त नजिक नजिकमा नि गाडी लागिहाल्छ।
अँ, कति वर्षको भयो र हजुरले बिहे गरिसकेछ त?
हजुर?
कति वर्षको हुनुभयो?
म माघमा 27।
27?
27 पुरा हुन्छु, 28 लाग्छ माघमा।
आमा, तपाईँ त भर्खर 19-20को देख्छ त नि।
मङ्गोलियन फेस गरेर।
अँ।
अलि जिउ त्यस्तो ज्याक छैन क्या।
हो। म त अँ, भर्खर कलेज पढ्ने, ब्याचलर पढ्ने टाइपको होला भन्ठानेको थिएँ तपाईँले त।
खुराकले यस्तो गरिदिएको अब।
चल झूठा।
होइन, 56को हो।
आम्मामा, है? 56?
पहिला पहिला त थियो, जिउ लाग्थ्यो, त्यो 18, 19, 22सम्म त्यस्तै थियो।
अँ।
पछि अब यताउता गर्दा सबै बेलै खाइदियो।
हो। अब बिस्तारै बिस्तारै व्यवहारिक भएपछि टेन्सन हुन्छ नि त ब्रदर।
अँ, अझै व्यवहारिक त के व्यवहारिक हुने?
अँ।
व्यवहारिक त भइयो, अर्को कुरामा भइयो, त्यो कुराले जिउ खाइदियो। बल्ल अहिले बल्ल ठाउँमा आएको।
अँ। हजुरको घर कता हो?
घर त लमजुङ हो।
लमजुङ?
अँ।
ओहो, हजुरको वाइफ पनि त्यतैको?
अँ, उसको नि घर, मामा घर धादिङ।
अँ।
बाबाको चाहिँ उता लमजुङ।
ए।
अस्ति आएको।
कति भयो बिहे गरेको हजुरहरूले?
बिहे गरेको भयो एक साढे वर्ष जस्तो होला।
ए, विवाहित जीवन ठिक लाग्छ कि त्यस्तै पहिलाकै जस्तो जीवन?
पहिलाको। पहिलाको, पहिलाको। एक्लो जीवन भनेको एक्लो जीवन।
है?
दुई पेट भएपछि अब बिहा गरेर बच्चा नहुनेसम्म त ठिकै भयो।
हो।
अहिले पनि कस्तो हुन्छ भने छ्यास्सै केही गर्नु नि नमिल्ने, कहीँ जानु पनि नमिल्ने।
हो।
जे कुरामा टोयलेट जाँदा त किन टोयलेटमा 2 मिनट ढिलो धेरै बस्यो भने त किन बस्यो भने।
गाह्रो छ, गाह्रो।
यी त थपक्क त्यो घरमा बसिरहन सक्ने मान्छे हुनु पर्यो।
अँ।
यी त बाहिर बाहिरी काम गर्ने मान्छे हुनु पर्यो।
हो।
र अहिले मेरो जस्तो सिचुएसनमा चाहिँ एक्लो उठ्यो नै ठिक हो।
अँ है,
अलि धेरै कुरामा स्ट्रिक्ट लगाइदिन्छ कि त्यो पर्मिसनै छैन कि धेरै कुरामा।
अँ
अनि
हो, अब जे कुरामा नि पर्मिसन पो चाहिन्छ होइन? अनि
अहिले त्यहाँ बस्दाखेरि पनि चुरोटको बट्टा फाल्दा नि तैँले किन त्यो बट्टा फालेको भन्छ।
हजुर। ए
सानो सानो कुराले यस्तो इरिटेट गरिदिन्छ क्या बेला बेलामा।
ए
मजा नि लाग्छ अब साथीभाइ अब उ त्यो जस्तै भइहाल्यो, मनको कुराहरू त्यो सेयर हुन्छ नि त।
अँ
अब त्यो राम्रो पोइन्टहरू पनि छ। हामी केटाहरू अब हिँड्ने बानी भएको मान्छेहरूलाई हिँड्न नपाउँदाखेरि त इरिटेट हुन्छ नि त बस्दा बस्दा।
हो नि।
त्यस्तो बेलामा चाहिँ वाक्क लाग्छ।
अँ रमाइलो गरेर हिँडिन्थ्यो पहिला है, अनि अब झ्याप्प त्यो ब्रेक
पहिला त अब केही उ त्यो गर्नै परेन नि, यहाँबाट उता जान मन लाग्यो भने पसलले सोध्न नि परेन, आफूलाई मन लाग्यो ठ्याक्क गइदियो आयो, घुम्न जानु मन लाग्यो घुम्न गइदियो।
परेन। अँ अँ
अहिले त कहाँ पसल जान नि सोधेर
ए म्याकुरी
के किन्न जाने, किन टाइम लागेको, ए सबै
गाह्रो बनाइदिएछ। गाह्रो भन्दा नि अब त्यो एक तरिकाले त ठिकै जस्तो पनि हो नि होइन र?
ठिक त ठिक हो।
अँ
कस्तो मान्छेलाई चाहिँ एक त्यो थोरै टाइमको लागि झ्याउ हो कि, मतलब अब अस्तिसम्म त ऊ थिएन नि त, अस्ति भर्खर आएको, अस्तिसम्म त मलाई जे गर्न मन लाग्यो जहाँ जानु मन लाग्यो हिँडिरहेको थियो नि त।
अँ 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 अँ
एक्कासी झ्याप्पै बसिरहनु त सक्दैन नि त कोठाभित्र हामी हिँड्ने मान्छे त आत्तिन्छ क्या।
अँ
अनि त्यो कुरा मात्रै हो कि त्यहाँ अरू त ठिकै छ।
हो नि।
त्यो साथीभाइ भनेको सधैँ हुने होइन, सबै छुट्टिहाल्छ एक न एकचोटि।
उम्,
ओ गर्मी भएको नाटक।
उम्। बिहान पानी पऱ्यो होइन यतातिर?
पानी बिहान खै हेर्दै हेरेन, 11 बजीतिर उठेको।
ए
अब नभए त्यहाँभित्र छिर्न त भित्र छिरेपछि भेट्न सजिलो हुन्छ। 4-5 मिनटमा आइपुग्छु। यहाँ चक्रपथमा जाममा परेको हो कि, जामको सबभन्दा फर्स्टमा परेको। अनि कस्तो छ भनेको त ए यस्तो हुन्छ बिहा गऱ्यो भने। त्यहाँ जाममा परेको हो, हामीलाई सत्य थाहा, जाम नि थिएन पो यहाँ फोनमा बोलेर बसेको भने,
आयो
अरू त केही नि होइन, यस्तै झ्याउ हो कि। अब उसलाई अब सत्य कुरा भने अब जाममा परेको भनेर
अनि त
अब यहाँ आइपुग्यो यहीँ आइपुग्यो भनेको छु, यस्तो भन्छ।
ए यार औडा हुने रहेछ त है।
अब के भन्ने त, अब ऊ पुग्यो अरे अनि म पुगेन भनेर गाली गर्छ। अनि अब जाममा परेको मान्छे जामको फर्स्टमा परेको होइन, त्यो जाम नागेको भए त पुग्थ्यो होला हामी नि।
त्यही त पुग्थ्यो होला नि हामी नि। आयो
यति 3 मिनटदेखि 5 मिनटको ड्युरेसनमा नि हिँड्नै गर्छ होला र यार, कराउँछ हकलाउँछ भनेको।
अँ
उनीहरू ठ्याक्क हामीभन्दा 3 मिनट जस्तो अगाडि निस्किएको, चक्रपथको जाम नाग्यो नि त उनीहरूले, त्यो भएर
अँ नाग्यो उनीहरूले। अँ कता हो अब? यतै हो?
ए यतै को कहाँनिर यहाँ पछाडिबाट स्तूपा छिर्ने गेट थाहा छ तपाईँलाई?
हजुर,
यहाँ पछाडिबाट स्तूपा छिर्ने गेट
यहाँबाट त थाहा छैन नि मलाई।
लोकेसन यहीँको मात्रै देखाएको छ।
अँ ठ्याक्कै यहाँ राख्नु भएको छ।
कस्तो के भन्छ तँ उता उसमै पुगेको हो के भन्छ अरे त्यहाँभित्र त्यो उसमै भित्रै पुगिसक्यो
कहाँ हो तपाईँ जानुपर्ने चाहिँ?
होइन? स्तूपामै जानु होला हो, त्यो बौद्ध मात्र हान्दै थिएँ कि मैले चाहिँ।
ला बौद्ध।
ल ल त त्यहाँभित्र छिर्दा भित्र छिर्दै ठिक हुन्छ जस्तो लाग्यो भेटेर। ल ल ल यस्तो गर्नु नि पर्यो, राइड त कम्प्लिट भयो होइन, कि त त्यहाँसम्म पुऱ्याइदिनु पछि सब हुन्छ नि है।
हजुर। अँ हुन्छ हुन्छ,
मैले हेरिनँ, बौद्ध मात्रै हानिदिएको, फेरि उनी आउनु त पछाडिको बाटो आएर रहेछ।
यताबाट यहीँबाट होला होइन जाने?
ऊ त्यही त रहेछ त, स्तूपाको टुप्पै देख्यो त।
हिँडेर जाने होला होइन यहाँबाट त?
अँ यहीँबाट यसरी जान्छु म।
अँ हजारको त छैन कि यार। 500, 650, 750 पो हुँदो रहेछ। हो, हस् ल, धन्यवाद।